उहाँहरू भर्ना समयमा गर्न सक्नुहुन्न, परीक्षा समयमा गर्न सक्नुहुन्न, परीक्षाको नतिजा समयमा निकाल्न सक्नुहुन्न, त्यो चाहिँ भनिदिनुहोस् न एकचोटि।
होइन, त्यो त यस्तो लापरवाही हो, लापरवाही पनि हो र विश्वविद्यालयको त्यो पदाधिकारीहरू कार्यकारीहरू को बिचको आपसमा खिचातानीले पनि हो। किनभने अब ती उहाँहरू मिल्नुहुन्न।
ती खिचातानी गर्नेहरूलाई नुवाकोटमा माघे सङ्क्रान्तिमा हुने साँडेको चाहिँ त्यो जुध्ने हुन्छ नि, त्यता पठाउन।
होइन, त्यस्तो किसिमको कुरा, त्यस्तो किसिमको कुरा गरेर त हुँदैन, होइन।
जुध्ने हो भने किन विश्वविद्यालयमा बस्ने?
उहाँहरू चाहिँ के छ त भन्दाखेरि आपसमा खिचातानी गर्नुहुन्छ चाहिँ, किनभने उहाँहरू चाहिँ विभिन्न राजनीतिक पार्टीहरूसँग सम्बन्ध हुनुहुन्छ अनि राजनीतिक पार्टीका उहाँको भनौँ न उहाँहरूभन्दा तलको चाहिँ टिचरहरूको उहाँहरूलाई प्रेसर हुन्छ अनि त्यसले गर्दाखेरि कुनै पनि काम चाहिँ समयमा गर्न नसक्नुको मुख्य कारण चाहिँ राजनीतिसँग आबद्ध भएर उहाँहरूको चाहिँ स्वार्थ बाजिने हुनाले त्यो सबै काम चाहिँ सुचारू रूपमा चल्न नसकेको हो। त्यसैले राजनीति मुक्त गर्नुपर्छ भनेर मैले भनेको छु।
कहिलेबाट होला?
र यस्तो किसिमको कुराहरू चाहिँ सुधार गर्नको लागि जस्तो मैले भनिरहेको छु कि कुलपति चाहिँ हुने व्यवस्था प्रधानमन्त्रीलाई हटाएर एउटा स्वच्छ प्राज्ञ व्यक्ति कुलपति भयो र मानौँ बनाउन सकियो यो वर्षदेखि भने पनि यसलाई चाहिँ सुधार गर्नको लागि 10-15 वर्ष त लाग्छ। किनभने यो त कुनै पनि घाउ भयो भनौँ न, घाउ भयो भने त्यो घाउमा औषधि लगाउँदै लगाउँदै गरे पनि त्यो औषधि लगाउने बित्तिकै घाउ त
त्यसलाई नै समय लाग्छ,
निको हुँदैन नि। त्यो घाउ निको हुनको लागि पनि त्यसलाई बिस्तारै बिस्तारै समय लाग्छ भने जस्तै प्रधानमन्त्री होइन, क्यान्सरलाई त झन् गाह्रो छ, तर त्यति चाहिँ क्यान्सरैमा चाहिँ परिणत भइसकेको छैन, क्यान्सरमा परिणत हुन्छ अझै पनि नहटाउने हो भने।
तर तपाईँको यो त घाउ मात्रै होइन, यहाँ त क्यान्सरै भएको छ।
तर त्यो घाउलाई चाहिँ निको हुनको लागि पूर्ण रूपमा निको हुनको लागि समय लाग्छ भने जस्तै अहिले कुलपति चाहिँ प्रधानमन्त्री नहुने, प्रधानमन्त्री हटाउने, सहकुलपति चाहिँ शिक्षा मन्त्री नहुने व्यवस्था हटाइयो भने बिस्तारै बिस्तारै सुधार गर्नको लागि चाहिँ 10-15 वर्ष लाग्छ।
सुधार आरम्भ हुन्छ।